स्योर स्योर हो, किनभने अब कस्तो छ भने गाह्रो चाहिँ हामीलाई अब सर्ट टाइममा सर्ट पिरियडमा टिम बनाउनुपर्छ, एउटा नयाँ टिम बनाउनुपर्छ होइन। अलिकति कम्बिनेसन प्ले पनि अब धेरै हुँदैन। अनि एक त फेरि अब हामीले काठमाडौँ आइसकेपछि एक हप्ता 8 दिन आइसकेपछि हामीले चाहिँ एउटा राम्रो राम्रो ट्रेनिङ गर्न पाएको छैन एउटा ग्राउन्ड अभावले गर्दाखेरि पनि। अब विदेशी खेलाडीहरू अलिकति त्यो कुनै पनि राम्रो छैन कि ग्राउन्ड। अब एन्फाको ग्राउन्ड प्याक हुन्छ, त्यहाँ अलिकति खेल्न खोज्छ न अरू ठाउँ प्र्याक्टिस गर्दैन क्या। त्यसले गर्दाखेरि पनि अब कम्युनिकेसन प्लेमा चाहिँ अब धेरै असर परेको छ। अनि गोल निकाल्नलाई चाहिँ अब त्यही चाहिन्छ होइन। अनि त्यसले गर्दाखेरि पनि धेरै गाह्रो भएको छ।
भन्न खोज्नु भएको के गरी एन्फामा यहाँहरूले एन्फाको त्यो एक्स्ट्रा त्यो जुन ग्राउन्ड छ त्यसमा चाहिँ भयो भने विदेशी जस्तै ट्रेनिङ गर्नुहुन्छ, अरू चाहिँ हुनुहुन्न भन्नुभयो।
होइन, अरू ग्राउन्ड त कुनै पनि राम्रो छैन कि, किनभने हामीले 6-7वटा ग्राउन्ड गयौँ होइन। अब ग्राउन्डै अब एउटा लेभल छैन, झार पनि छैन होइन, अनि धुलो पनि उड्छ, अनि त्यसले गर्दाखेरि हामीलाई गाह्रो भयो क्या। अनि जस्ट प्रोपर ट्रेनिङ चाहिँ भएको छैन भनौँ न। त्यसले गर्दाखेरि पनि अब चुनौती छ अब हामी कोचहरूलाई चाहिँ एउटा राम्रो रिजल्ट दिनुपर्नेमा, त्यही पनि हो। अनि अलिकति म चाहिँ अब अहिले बोलिहाल्छु रेफ्रीको बारेमा पनि होइन। एउटा एनएसएल भएको छ होइन, मैले अस्तिदेखि नै हेरिसकेको छु, मेरो फर्स्ट म्याचमा पनि है। अब टिकटकतिर पनि आएको छ स्योर पेनल्टी क्या, डिबक्स। म पनि 20 वर्षदेखि फुटबलमा लागेको मान्छे होइन, फुटबल हेरिरहन्छु होइन, फलो गरिरहन्छु। सिम्पल एउटा पेनल्टी बक्समा एउटा खेलाडीले बल घोचेर अर्को अपोनेन्टले खुट्टामा हान्यो भने पेनल्टी हो क्या, तर दिँदैन क्या रेफ्रीले। आज पनि दुईवटा पेनल्टी थियो, किनभने हाम्रो खेलाडीले लास्ट म्यानलाई काटेर लगिसकेपछि उसलाई पुस गरेर ठेलेर लडाइन्छ, त्यो पनि पेनल्टी दिँदैन। अब रेफ्रीको चाहिँ एकदम धेरै यहाँ चाहिँ अब त्रुटि छ होइन। अब यत्रो ठुलो भइसकेपछि अब नेपाली रेफ्रीहरूमा चाहिँ धेरै प्रश्न उठेको छ, किनभने हिजोको म्याचमा भयो, आजको म्याचमा भयो होइन, धेरै नै छ क्या। अब एउटा भाइटल म्याच काठमाडौँ अब आज चाहिँ सब मैले देखेकोमा चाहिँ अब ओभरअल हेर्दाखेरि काठमाडौँ चाहिँ सबैभन्दा राम्रो अपोनेन्ट हो क्या। अब त्यसमा त बिरलै चान्स पाइन्छ, त्यसमा पनि अब पेनल्टी पनि एउटा त पार्ट अफ the game हो होइन। त्यस्तोमा चाहिँ चान्सेसमा नदिँदाखेरि चाहिँ अब एकदम अब हामीलाई चाहिँ ठुलो मूल्य चुकाउनुपर्छ क्या हाम्रो टिमलाई चाहिँ।
फर्स्ट म्याचमा तपाईँहरूले बुटवलसँग खेल्नु भएको थियो, त्यतिखेर पनि अट्याकहरू चाहिँ भएकै हो होइन?
हजुर भएकै हो, हजुर
आज पनि अब तुलनात्मक रूपमा अट्याक त भएकै हो होइन?
हजुर हजुर हजुर।
तपाईँको त्यो फिनिसिङ लाइन चाहिँ अब कल्चर हो, त्यसमा समस्या हो अथवा के कहाँ समस्या देख्नु भएको छ?
होइन, ओभरअल फिनिसिङ अब नेपाली फुटबलमा फिनिसिङकै समस्या धेरै हुन्छ होइन। अब त्यही त भनेको त नेपाली खेलाडी र विदेशी खेलाडीहरूको अब किनभने फुटबल त अब धेरै लङ टर्म र एउटा लामो टिमवर्कको टिम हो होइन। अब हामीले सर्ट टाइममा अब फिनिसिङ चाहिँ जस भने जस्तो सोच्न पाएन भनौँ न। ग्राउन्डको अभावले गर्दा पनि हाम्रो चाहिँ प्रोपर ट्रेनिङ चाहिँ भएको छैन, त्यसले गर्दाखेरि पनि अलिकति अभाव भएको।
पछाडिबाट केही क्वेसन छ?
एउटा क्वेसन सोध्छु, जस्तो यो टुर्नामेन्टहरू भइरहेछ नि होइन, जस्तो अब कम्पिटिसन वाइज हेर्ने हो भने आजसम्म सबै म्याचहरू कम्पिटेटिभ नै भइरहेछ
हजुर,
हजुर हजुर हजुर
क्लबहरू, त्यो कम्पिटेटिभहरू भइरहँदाखेरि पनि यो चाहिँ दर्शकहरू नआएकोलाई चाहिँ के भन्नुहुन्छ यहाँले? दर्शकको चाहिँ यो मिस कतिको गरिरहनु
पक्कै पक्कै पनि होइन। अब सुन्नु, अब म त यसमा त म खुलेर बोल्छु। अब थर्ड एडिसनदेखि होम एन्ड अवे गर्ने भएको थियो होइन। अब झापामा अब मैले आफै पनि कुरा गर्छु, आज झापामा भएको भए 10,000 मान्छे आउँथ्यो क्या, र फर्स्ट म्याचमा पनि आउँथ्यो स्योर। हामीलाई ट्रेनिङ गराउनको लागि पर्याप्त ग्राउन्ड हुन्छ, छानी छानी पनि पाउँछ। अब पक्कै पनि अब नेपाली फुटबलको विकास गर्न भने चाहिँ अब होम एन्ड अवे नै गर्नुपर्ने जस्तो लाग्छ, किनभने सबै ठाउँमा अब काठमाडौँमा मात्रै फुटबल भएर हुँदैन नि त। अब झापा एफसी भनेको छ, तर झापाको मान्छेले हेर्न पऱ्यो नि त। झापाको म्याच चाहिँ झापाको मान्छेले हेर्न पायो भने 10,000 मान्छे आउँछ। भोलि गएर फ्यान फलोइङदेखि नेपाली फुटबलको विकास नेपालभरि नै हुन्छ जस्तो लाग्छ क्या। काठमाडौँमा मात्रै त गाह्रो हुन्छ क्या।
कम्पिटिसन लेभल चाहिँ बढेको देख्नु भएको छ जस्तो ग्राउन्डमा चाहिँ?
ग्राउन्डमा त कम्पिटिसन, किनभने विदेशी 5जना खेलाडी भएपछि कम्पिटिसन बढेको हुन्छ, तैपनि अब त्यस्तो अझै अझै धेरै कम्पिटिसन चाहिँ हुन्छ क्या। किनभने अब रेगुलर छ क्या म्याच पनि, किनभने प्रत्येक 3 दिन 2 दिनमा कसैको त एक दिन बेला पनि म्याच छ क्या। अब यसले सीमित 22जना 30 23जना खेलाडी हुन्छ, सीमित खेलाडीले एक दिन बेला खेल्नु पर्दाखेरि चाहिँ एकदम गाह्रो छ। अनि डेली म्याच हुँदाखेरि मान्छे पनि आउँदैन जस्तो लाग्छ क्या, किनभने विकेन्डमा गेम 2टा या 3टा भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो, हामीलाई फेरि अर्कोचोटि प्रिपेरेसन गर्नु पनि समय पाउँथ्यो र राम्रो पनि अझै पर्फर्मेन्स हुन्थ्यो जस्तो लाग्छ।
आजको काठमाडौँसँगको एक पोइन्टमा चाहिँ तपाईँ सेटिस्फाई हुनुहुन्छ कि?
होइन, मैले चाहिँ अब अस्ति पनि अब हामी एक पोइन्टमा चित्त बुझाएको लागि चाहिँ होइन, अब अलिकति काठमाडौँ टिम राम्रो थियो। मैले अब फर्स्ट म्याच ललितपुरसँग हेरेको होइन, किनभने ललितपुरलाई पनि डोमिनेट गरेको थियो काठमाडौँले है, त्यो पनि अब 2-2 ड्र भएको थियो। तर काठमाडौँ पनि अब राम्रो भएकोले गर्दा हामी चाहिँ अलिकति काउन्टर एट्याकमा खेल्ने उयसमा, तर ओभरअल खेल्दै जाँदाखेरि चाहिँ हामी नै हाबी भयौँ। त्यो पछाडि चाहिँ हामीलाई चाहिँ 3 पोइन्ट चुके जस्तो लाग्छ मलाई चाहिँ। हस्।
एक सेकेन्ड।
कोच, दुईवटा प्लेयर फरेन प्लेयरहरू इन्जुरी हुन्छ, उहाँको इन्जुरी कस्तो सिरियस नै छ या कस्तो, अर्को साथ अलिकति?
होइन, अब गोलकिपरको चाहिँ सोल्डरमा अलिकति उयो भएको छ, त्यो पनि अब अहिले नै त भन्न सकिँदैन है। तैपनि अब गोलकिपर मात्रै अलिकति इन्जोर हुन्छ भएको होला, अर्को चाहिँ जस राम्रै छ भनौँ न।